हाई, आज चाहिँ मेरो सादा छ है, सादा सादा छ। सबैलाई नमस्कार। मेरो भ्लग धेरै बनाएको, त्यही भएर आज म सादा खानाको साथमा बनाउँदैछु। मेरो भिडियो चाहिँ सब्सक्राइब अलिक पुगेको छैन। सबैले नयाँ जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानोहरूले जो हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुभएकोहरूले उहाँले चाहिँ सेयर गरिदिनु होला है त। आज चाहिँ सादा खाना गुन्द्रुकको साथ खाँदैछौँ है त। जाडो जाडो छ आज काठमाडौँमा, पानी परेको छ, त्यही भएर चाहिँ किन तल आयो तिमी? म कान्छो छोरा आएको, तलबाट लुकेर आयो त। मम खाऊ,
हजुर।
मम खाऊ। जाडोमा गुन्द्रुकको भात एकदम मिठो हुन्छ। गुन्द्रुक अलिक देखिएन क्या हो। यहाँ देखिँदो रहेछ। बन्द गरौँ न यो। काठमाडौँमा चाहिँ आज कुनै ठाउँमा भारी वर्षा भइरहेको थियो, कुनै ठाउँमा चाहिँ पानी नै परेको थिएन। गुन्द्रुक र भात पनि मिठो छ एकदमै। जाडोमा चिसो भयो भने झन् गुन्द्रुक र भात एकदम मिठो। म गुन्द्रुक र भात, गुन्द्रुक र ढेँडो
नानी पुग्यो तिमीलाई?
भनेपछि
कतिया
एकदमै मन पराउने मान्छे हो है। कामको व्यस्तताले गर्दा
के चाहियो हजुरलाई?
हरेक दिन भिडियो बनाउन सकेको छैन होइन।
पनि गर्नै पर्यो।
के हेर्नुहुन्छ तपाईँले?
ल।
खाना?
ल। गुन्द्रुकको भातमा अझ घिउ पनि हाल्नुपर्छ, अझै मिठो हुन्छ। आज अलिक घिउ हालिएन। म खाएपछि यो चाट्नै पर्ने बानी छ एकदमै है त। चाटेन भने मजै आउँदैन मलाई चाहिँ। र थालमा खानेकुराहरू त्यो छोड्न नै मन लाग्दैन, बरु पहिल्यै ठिक्क लिने है त। ल, आजको मेरो लगभग डिनर हो यो मेरो बेलुकाको। बेलुका सादा खाना नै ठिक हुन्छ, त्यसमाथि गुन्द्रुक भटमास सहित लोकल खाना है त। मेरो भिडियो हेरेर सबैजनाले सेयर सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। म नयाँ नयाँ भिडियोहरू अझै लिएर आउनेछु। अब टाइमको अलिकति पाबन्दीले गर्दाखेरि कन्टिन्यू भ्लगहरू बनाउनु, भिडियोहरू बनाउन सकेको छैन। म नयाँ नयाँ भिडियोहरू ल्याउने कोसिस गर्छु। हस् त, बाई बाई।